मल छैन, भनेको बेलामा पानी छैन, सिँचाइ छैन, विशेष गरी भनेको बेलामा बीउ छैन, भनेको बेलामा बजार छैन, भनेको बेलामा सुविधा छैन। जिताएर पठाएका जनप्रतिनिधि चुनाव जितेका भोलिपल्ट किसानका घरमा जाँदैनन्। वार्डमा पालिकामा बसेका कृषि प्राविधिकले पनि किसानको घर कहाँ छ, किसानको बारी कहाँ छ, के बाली लगाएको छ, कुन बालीमा कस्तो रोग लागेको छ, त्यसका लागि के सुविधा दिनुपर्ने हो भन्ने कुरो थाहा छैन। लाज मर्नुपर्ने, लाज मर्दो हुनुपर्ने हो नगरमा बसेका कृषि प्राविधिकलाई। लाज मर्दो हुनुपर्ने हो वार्डको कुर्सी र नगरको कुर्सी अनि हुँदै हुँदै सरकारको केन्द्रको कुर्सी सम्हाल्ने कृषि विज्ञ मन्त्रीहरूलाई। यतिखेर किसानहरूलाई चटारो छ। यतिखेर विशेष गरी किसानहरूको धान रोप्ने सिजन हो। कति प्राय धान रोपिसक्यो, कति प्राय धान रोप्न बाँकी छ। किसानहरू खेतमै हुनुहुन्छ। अझ भनौँ, यो बेलामा किसानलाई भ्याइ नभ्याइ हुन्छ। मानव रोपेर मुरी उब्जाउने सिजन पनि भनिन्छ असार साउनलाई। किसानले गर्नुपर्ने आफ्नो काम दिनरात नभनी सधैँ गरेकै हुन्छ। यसपालि किसानलाई मौसमले पनि, विज्ञहरूले जे भने पनि मौसमले बराबर साथ दिएको पनि छ। तर के राज्यले साथ दिएको छ त? यतिखेर पर्याप्त मात्रामा मल किसानलाई चाहिनु पर्ने हो। गोदाममा टन्न मल पनि देखाउँछ, संसदमा मल छ या छैन भन्ने भाषण पनि गर्छ, तर वास्तविक किसानका बारीमा त्यो मल पुग्छ त? यदि किसानले धान रोप्ने बेलामा, मकै रोप्ने बेलामा त्यस्ता सरसामग्रीहरू राज्यबाट पाउँछन् त? अहिले पनि किसान निकै हाहाकार तरिकाले एउटा कसैको पसलबाट, निजी स्रोतबाट अथवा कुनै संस्थामा, सहकारीमा मल लिनलाई लाइन लाग्न बाध्य छन् किसान। एक ठाउँमा मात्रै होइन, दुई ठाउँमा मात्रै होइन, नेपालभरका 77वटा जिल्लामा चाहिनुपर्ने ठाउँमा मल अझै पनि पर्याप्त रूपमा पुगेको छैन। यो तपाईँ हामीलाई थाहा छ। विशेष गरी तपाईँ हामीभन्दा धेरै किसानलाई त यथार्थमै थाहा छ, किनकि किसान यति पीडामा छ भन्ने कुरो उसलाई मात्रै थाहा छ। हामीले बोलेर मात्रै पनि उसको पीडा निभाउन सक्दैनौँ अथवा मेटाउन सक्दैनौँ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। यतिखेर यस्तै विषय भइरहेको छ, यस्तै चर्चा भइरहेको छ, बजारमा होइन, गाउँमा होइन, खेत खेतमा यस्ता चर्चा भइरहेका छन् कि जुनसुकै राज्य आए पनि, जुनसुकै पार्टी आए पनि, जुनसुकै पार्टीको सरकार बने पनि, जुनसुकै सङ्घ संस्थाले बोले पनि वास्तवमा भने किसानलाई चाहिँ अहिलेसम्म ठ्याक्कै जिरो लेभलबाट काम गरेको देखिँदैन र गरेका छैनन् भनेर चोक चोकमा, बारी बारीमा, काल्ला काल्लामा, खेत खेतमा किसान र किसानसँग जोडिएका मान्छेहरू यसै भन्छन्। झापादेखि कैलालीसम्म अहिले एकदमै धान रोपाइको चटारो छ, तर मल छैन। यस्तो एउटा वातावरण छ अहिले। त्यो मल सिर्जना, त्यो मल कहाँ पाउँछ, कसले ल्याइदिन्छ, अनि त्यो पाइन्छ कि पाइँदैन भन्ने कुरो धेरै किसानलाई थाहा छैन र भएका किसानले पनि त्यो मल पाएका छैन। झापाकै कुरो गर्दा, सुनसरीकै कुरो गर्दा, मोरङकै कुरो गर्दा विभिन्न ठाउँमा सहकारीको माध्यमबाट एक बोरा मल लिनुपर्छ। एकजना किसानले 2 बिघा, 3 बिघा, 4 बिघासम्म खेती गरेको हुन्छ अथवा एक कट्ठादेखि माथि कति खेती गरेको हुन्छ, तर 1 बिघा खेती गरेको अथवा 1 बिघा धान रोप्नुपर्ने किसानलाई आधी बोरा मल दिन्छ, एक बोरा मल दिन्छ। यो पर्याप्त हो? यसरी कृषि प्रधान देशका कृषि र किसान उँभो लाग्छन् त? जहिले पनि हामी कृषिको भिडियो उठाउँदा, जहिले पनि कृषिका कुराहरू गर्दा, जहिले पनि किसान, खेत, कृषि देखाइरहँदा, यो राज्य यहीँबाट उँभो लागिरहँदा भन्दाखेरि राज्य चाहिँ अहिलेसम्म पनि एमाले, काङ्ग्रेस, माओवादी, रासपा, अर्को अर्को जुनसुकै दल भए पनि र अहिले पछिल्लो समय रासपा भए पनि खासै किसानलाई प्रगति गरेको देखिँदैन अथवा किसानको हितको लागि काम गरेको देखिँदैन। यो मैले बोले होइन, यो किसानले बोलेको। तस्बिरहरूमा देखिन्छन्, सामाजिक सञ्जाल लतपत्त भएको हुन्छ, किसान मल लिन गएको घन्टौँसम्म लाइन बसेर 1 बिघा खेतका लागि आधी बोरा मल पाइयो भन्छन्। किन नौटङ्की गर्छौ सरकार? दिन सक्दैनौ भनी दिन सक्दैनौ भन, दिन सक्छौ भनी दिन सक्छौ भन, सकिँदैन नि भनी आजदेखि मलै दिन्न भन, राज्यले किन यसरी झुक्क्याउँछौ भन्ने कुराहरू आयो। विभिन्न माध्यम छ, विभिन्न दुनियाँ सोसियल मिडियाको जमाना छ, अहिले हरेक हरेकलाई छिनछिनमा थाहा हुन्छ। तर वडा कार्यालयले, नगरपालिकाले आफ्नो संयन्त्रले भ्याएको काम गर्दैन, देखाउँदैन। विभिन्न बरु अर्कै सेक्टर अर्कै सेक्टरमा रमाइरहेको छ राज्य पनि, तर किसानको दुःख पीडा मर्म चाहिँ अहिलेसम्म बुझेको देखिँदैन। कहिले बुझ्छ त? भाषणमा सीमित भएर मात्रै राज्यले किसानप्रति उत्तरदायी भएको त हुँदैन होला नि। चटारो एकदमै धेरै चटारो छ किसानलाई। यतिखेर मैले अघि पनि भने, असार साउनको बेलामा धान रोप्नु भनेको मानव खाएर मुरी उब्जाउने बेला हो। यही बेला काम गरिएन भने धान उम्रिँदैन, फल्दैन, धेरैजनाका घाँस काटिन्छन्, धेरैका थालमा भात पुग्दैन पछि भन्ने हिसाबले किसानले आफूलाई मात्रै होइन अरूका लागि पनि जो गर्न काम गरिदिएको हुन्छ। यदि उसले दुई चारवटा गाई पालेको छैन भने त झन् साफै हुन्छ, उसको खेतबारीमा त कुनै किसिमको काम गर्न सकेकै छैन, उसको मल बिउको व्यवस्था पनि गर्न सकेको छैन भने त रोएरै बसेको छ किसान। दुई चारवटा गाई पाल्ने किसानको कथा उस्तै छ, धान रोप्नेको उस्तै छ, सब्जी लाउनेको उस्तै छ। भनेको बेलामा मल छैन, भनेको बेलामा पानी छैन, सिँचाइ छैन, विशेष गरी भनेको बेलामा बिउ छैन, भनेको बेलामा बजार छैन, भनेको बेलामा सुविधा छैन। जिताएर पठाएका जनप्रतिनिधि चुनाव जितेका भोलिपल्ट किसानका घरमा जाँदैनन्, 5 वर्ष उनीहरू ठोकिँदै ठोकिँदैनन्, किसानको घर छ पत्तै लाग्दैन। वार्डमा पालिकामा बसेका किसानले पनि, वार्डमा पालिकामा बसेका कृषि प्राविधिकले पनि किसानको घर कहाँ छ, किसानको बारी कहाँ छ, के बाली लगाएको छ, कुन बालीमा कस्तो रोग लागेको छ, त्यसका लागि के सुविधा दिनुपर्ने हो भन्ने कुरो थाहा छैन। धेरैजना किसानहरूसँग हामी यसरी कुराकानी गर्दाखेरि तपाईँको सुख के हो, दुःख के हो, समस्या के हो, समाधान के हुन सक्छ भन्दाखेरि मैले जानेको यो हो, मलाई कुनै प्राविधिकले सिकाएको छैन, प्राविधिक आउँदैन, प्राविधिकलाई देखेको पनि छैन, उसले पनि हाम्रो बारी देखेको छैन, कहिलेकाहीँ पालिकामा जाँदा नमस्कार गर्ने काम बाहेक अरू केही पनि उपलब्धि छैन कृषि विज्ञका हकमा चाहिँ भन्छन् किसानहरू। लाज मर्नुपर्ने, लाज मर्दो हुनुपर्ने हो नगरमा बसेका कृषि प्राविधिकलाई, लाज मर्दो हुनुपर्ने हो वार्डको कुर्सी र नगरको कुर्सी, अनि हुँदै हुँदै सरकारको केन्द्रको कुर्सी सम्हाल्ने कृषि विज्ञ मन्त्रीहरूलाई। तर लाज लाग्दैन, किनभने हाम्रो देशमा यस्ता राम्रो काम गर्नेका लागि कसैले हेर्दैन पनि गतिसाडा भएर बस्नेलाई माथिदेखि तलसम्म अहिले पनि हालीमुहाली चलिरहेको छ। तर वास्तविकता हेर्ने हो भने अलिकति सङ्घर्ष नगरिकन कुनै पनि देश उँभो लाग्दैन। विशेष गरी मैले धेरै ठाउँमा भन्ने गरेको छु, कृषि भनेको यस्तो क्रान्ति हो जुन क्रान्तिमा थोरैबाट सुरु गरेर राज्यले सहयोग गर्ने र राज्यले पनि कृषिप्रति उत्तरदायी भएर मेरो देश कृषिबाट समुन्नत हुन्छ भन्ने सोचिदिने हो भने कृषिबाट उँभो लाग्न समय लाग्दैन। कृषि मात्रै उँभो लाग्दैन, कृषिका नेपालको हरेक सेक्टर अथवा समग्र नेपाललाई उन्नतिको विकासमा लाने भनेको कृषि नै हो। देखिया छ, भोगिया छ, सुनिया छ, सञ्जालमा हरेक देशका न्युज आउँछन्, कोही पुगेर आउनु भएको छ, कसैले गरेर आउनु भएको छ, यसरी विकास भएको छ त्यो देश भन्ने पनि हुनुहुन्छ। अहिले नेपालमै पनि किसानहरू विदेशमा भोगेर सुनेर जानेर आफै सबै कुरो नियालेर आउनुभएका किसानहरू पनि छन्। कति फरक हुँदो रहेछ भन्ने कुरो सबै बुझ्नु भएको छ। तर जनताले मात्रै बुझेर भएन, किसानले मात्रै बुझेर भएन, राज्यले कहिले बुझ्छ? मल पाइँदैन के सरकार? एक बोरा मल एक बिघा खेतलाई पर्याप्त हुँदैन, त्यो पनि घन्टौँ लामो। किसानलाई मल लिन राज्यले किन सहकारीमा पठाउँछ? मैले नबुझेको कुरा। के राज्यले खरिद गरेको अथवा राज्यले दिनुपर्ने कुराहरू सहकारीको माध्यमबाट कुनै व्यक्तिगत माध्यमबाट दिनुपर्ने हो कि किसानले सहकारी मार्फत कि राज्यले सहकारी मार्फतबाट किसानसँग पैसा अलि बढी लुट्ने हिसाबले त्यहाँ साँठगाँठ मिलाएको हुन्छ र सहकारीको माध्यमबाट दिन्छ? डाइरेक्ट किसान र सरकार बिच तालमेल मिल्न नसक्नुको मतलब चाहिँ किसानलाई सहकारी मार्फतबाट मल लिन बाध्य बनाएर सरकारले पनि कमिसन खाएको त होइन। होइन भने सरकारले सिधै आफ्नो गोदामको मल किसानलाई किन पुर्याउँदैन, उसका वार्ड मार्फतबाट किसानलाई किन वितरण गर्दैन? राज्यले पैसा तिर्छु त भनेकै छ त, पैसा तिरेका हिसाबले राज्यले किसानलाई मल दिनु पर्दैन? किन बिचौलिया घुस्याएर मल दिएको? त्यही पनि किन पर्याप्त नलिएको? सहकारी प्राइभेट सेक्टरबाट सरकारले किनेको सरकारको गोदाममा भएको मल प्राइभेट सेक्टर अथवा सहकारी संस्थालाई अथवा निजी व्यक्तिलाई दिएर त्यहाँबाट कमिसन छुट्याएर त्यस पछाडि मात्रै कृषकलाई पुर्याउँछ। त्यो पनि घन्टौँ लाइन बसेर आदि एक बोरा मल दिन्छ दुई चार बिघा खेत गर्ने मान्छेलाई। बडा ठुल्ठुला भाषण गरेर हुँदैन सरकार। यस्ता खालका समस्याहरूलाई जरैबाट निमट्न के गर्नुपर्छ त्यो चाहिँ सरकारले गर्नुपर्छ। भाषणले देश चल्दैन, भाषणले भुँडी भरिँदैन। गाँस बाँस कपास हुँदै माथि समुन्नत हुनलाई, नेपाललाई चाहिँ धनी बनाउनलाई चाहिँ कामै गर्नुपर्छ भन्ने हिसाबले अहिलेको हकमा चाहिँ देशैभर मलको समस्या अत्याधिक धेरै छ। गोदाममा टन्न मल थुपारेर देखाउने, यहाँ मल छ, धादिङमा मल छ, झापाको फल्ना गोदाममा मल छ, फल्ना ठाउँमा मल छ भनेर दुनियाँदारी गरिरहँदाखेरि किसानका बारीमा, किसानका खेतमा, किसानका हातमा मल पुगेको छैन। पुग्यो भने पनि एक बोटोको मल एक कट्ठा माटालाई काम लाग्दैन। यो विषयमा कसले सोध्ने, कसको ध्यान आकर्षण जाने, जसलाई जिताएर पठायो, जसलाई भोट हालेर गयो, यसले त गर्छ कि भनौँ, उसले त गर्छ कि भनेर सोझा साझा किसानले भोट दिएर अब यसले गर्छ कि भनौँ, फेरि अलि मासतिर पुगेपछि उसको पनि ताल उही हो, बजाउने ताल बजाउँदैन, नबजाउने तालमा बजाई बजाई नाच्छ माथिको सरकार। आजलाई छुट्यो।